एकजुट नभई कुनै पनि काम हुँदैन जस्तो लाग्छ। सर्वप्रथम हामी एकजुट हुनु पर्यो, एक स्वरमा बोल्नु पर्यो, एक स्वरमा अगाडि बढ्नु पर्यो, एक स्वरले हामी आन्दोलनको अगाडि बढ्नु पर्यो। एक भएर, एकीकृत भएर एउटै कार्यक्रम हो जसले हामीलाई अहिलेसम्म कुनै न कुनै चिजको चाहिँ हामीलाई समस्या समाधान दिइराखेका छौँ, एक न एक इँटाहरू थपिराखेका छौँ। जुन आजको आन्दोलनको घोषणा गर्न लागिरहेका छौँ, त्यो आन्दोलनलाई घोषणा गर्दै गर्दाखेरि हामीले कसरी एउटा इँटा थपेर यो भ्यालुएर पेसामा कसरी सम्मानित बनाउने भन्ने लागेका छौँ। यसको काम कर्तव्य कसरी डिफाइन गर्ने, यसलाई कसरी उच्च मनोबलका साथ नयाँ आउने इन्जिनियरहरूले काम कसरी गर्ने र पुराना इन्जिनियर सर दाईहरूलाई कसरी चाहिँ ससम्मान हामीले यसलाई विदाई गर्न सक्छौँ र हामीले उच्च सम्मान के अरे सोसलमा दिन सक्छौँ। यो नै हो हाम्रो मूल लक्ष्य। अहिले हेर्नुहोस् त, भ्यालुएर भनेर तपाईँले साँच्चीकै कुनै एउटा पेसालाई तपाईँ मान्यता दिँदाखेरि हामी भ्यालुएरलाई कति चाहिँ मान्यता छ त्यो कुराको हामीले उच्च विचार गर्नुपर्छ। जबसम्म हामीले हाम्रो चाहिँ यी पेसालाई सम्मानित गर्न चाहिँ हामीले जानेका छैनौँ तबसम्म यो पेसामा चाहिँ मर्यादित हुन सक्दैन। त्यसले गर्दाखेरि एकजुट हुनु र एक स्वरमा हामीले एकीकृत भएर आन्दोलनलाई अगाडि बढाउनु नै हाम्रो सफलता हो। यो सफलता तपाईँहरूको बाँसमा छ, यो सफलता तपाईँहरूले नै गर्ने हो। म पहिलोचोटि अध्यक्ष हुँदाखेरि अघि पूर्ववक्ता हाम्रो सल्लाहकारज्यू वरिष्ठज्यूले भन्नुभएको थियो 80-85 जना थियौँ हामी नबिल ब्याङ्कमा। सोच्नुहोस्, 80-85 जना हुँदाखेरि एग्रिमेन्टको खाका तयार हुन्छ भने आज हामी हजारको हाराहारीमा छौँ। कमजोर त छैनौँ, अब त एक्ट आउनुपर्ने बेला भइसक्यो। हामीले त्यो पाइलातिर लाग्नुपर्छ, हामी सम्मानित हुने पाइलातिर लाग्नुपर्छ, न कि हामी चाहिँ गलत गरौँ, गलतको फाइदा उठाउँ र हामीले चाहिँ फाइदा लिएर हामी यो छोडौँ भन्ने हाम्रो परिकल्पना होइन। अहिलेसम्म बसेका कार्य समितिका पनि परिकल्पना होइन। तर कुरा के छ, हामीले यसलाई कसरी अगाडि बढाउने, यो कसरी जाने, यसको मोडालिटी तयार गर्नुपर्छ। जस्तो आजको अलिकति चाहिँ मोडालिटी अघि पनि भन्नुभयो पूर्ववक्ता सरले, हामी कसरी अगाडि बढ्ने, कुन कुन खाका लिएर जाने, कसरी त्यो आन्दोलनलाई चाहिँ सफल पार्ने र के के बुँदामा हामी चाहिँ सफलता लिएर अगाडि बढ्ने, त्यो सफलतालाई हामी यो यो ठाउँमा पुर्याउँदा कहाँ कहाँ पुग्ने, पहिला सुरु त्यसको खाका चाहिँ तयार गर्नुपर्छ जस्तो लाग्छ अहिलेको कार्य समितिले। अब रह्यो अहिलेको कार्य समितिलाई जे चाहना छ र आन्दोलन गर्नलाई कुनै आन्दोलन तपाईँहरू गर्नुहुन्छ र यो आन्दोलनको मोडालिटी हामीले पहिले पनि थियो, विशेष कारणवश हामीले चाहिँ त्यसलाई चाहिँ सारेर अहिले सञ्जय सरको चाहिँ अध्यक्षतामा कार्य समितिकोले अगाडि बढाएको छ। यो खुसीको कुरा हो, जसले गरे पनि अगाडि बढ्नुपर्ने हो, हाम्रो हक हितको लागि हो। यसलाई सबैले साथ दिनुपर्छ र यसको लागि आउटपुट कसरी निक्लिन्छ। हामी हिजो 80वटा कन्सल्टेन्सी हुँदाखेरि हामीले 200-400 मान्छे चाहिँ सडकमा चाहिँ नारा लगाएका थियौँ। प्रदेश वाइज सबै प्रदेशमा चाहिँ तपाईँको चाहिँ यी ब्याङ्कको चाहिँ ब्रान्च ब्रान्चमा तपाईँको चाहिँ ब्यानर बोकेको नबिल ब्याङ्कलाई आन्दोलन भएको थियो, कुमारी ब्याङ्कमा आन्दोलन भएको थियो। यो किसिमको चाहिँ जुझारुपन अहिले पनि होस्, यसलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ र आउटपुट निक्लिनुपर्छ, आउटपुट निकाल्ने ठाउँमा पुग्नुपर्छ भन्दै यो कार्य समितिलाई फेरि पनि बधाई र शुभकामना र हाम्रो आन्दोलन सफलता होस्।